नमस्कार, म रवि केसी। भिडियो सोलुसनमा यहाँलाई पुनः स्वागत छ। विभिन्न भिडियोहरू सोलुसन, विभिन्न टास्कहरूको भिडियो सोलुसन गर्ने क्रममा यति बेला गुगल बुकमा रहेको सेट नम्बर 15 अर्थात् 2069 सालमा सोधिएको प्र्याक्टिकल क्वेसनको एक्सिस टास्कको सोलुसन गर्न गइरहेको छु। यो 2069मा सोधिएको क्वेसन पनि हो। यो क्वेसन सोलुसन गर्नुभन्दा अगाडि योभन्दा अगाडिका भिडियोहरू तपाईँलाई मन परेको छ, योभन्दा अगाडिका भिडियोहरू तपाईँको लागि उपयोगी छन् जस्तो लाग्छ भने तलको युट्युब च्यानल अन्य नयाँ नयाँ भिडियोहरूको लागि, नयाँ नयाँ उपयोगी सामग्रीहरूको लागि तलको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्ने अनुरोध र अपेक्षासँगै अब क्वेसनमा रहेको टास्क, क्वेसनमा सेटमा रहेको टास्कको सोलुसन गर्नतिर चाहन्छु। सबभन्दा पहिले त क्वेसनमा कस्तो क्वेसन रहेको छ भने यस्तो खालको क्वेसन रहेको छ। Perform the following task on MS Access भनेको छ। Insert the following data on table, जसमा SN, name, gender, age भएको फिल्ड छ हैन। SN, name, gender, age भएको फिल्ड भएको टेबल छ, जसमा 1 2 3 सिरियल नम्बर, अनि त्यसपछि हरि, कामना, प्रकाश नाम भएको छ। त्यसगरी फिमेल, फिमेल, मेल, अनि त्यसपछि एजमा 21, 25, 24 यस्तो खालको डाटा छ। यो खालको डाटा क्रिएट गर्ने पहिला हामीले हैन। यो खालको डाटा क्रिएट गरिसकेपछि यहाँ तल क्वेसनले के भनेको छ भने अब यो कामनाको create the update query and update Kamana's age 20 भन्छ। अहिले यो डाटामा कामनाको एज कति छ? 25 छ। हामीले 25 नै इन्ट्री गर्छौँ टेबलमा पनि हैन। तर अब त्यसलाई हामीले क्युरीबाट 25बाट 20 बनाउनु पर्नेछ है। त्यसकारण पहिला योलाई पछि फोकस गरौँला। सबभन्दा पहिले यो कामलाई सिद्ध्याउँ हैन। यो काम त अलि इजी नै हो हैन। पहिला नेम, पहिला SN, name, gender, age भएको टेबल क्रिएट गरौँ, अनि त्यसपछि यो डाटा इन्ट्री गरौँला। Create table design, SN serial number जहिले पनि अटो नम्बर राख्नु होला हैन, सिरियल नम्बर। अनि त्यसपछि अर्को टास्क छ, अर्को फिल्ड छ, त्यसै गरी अर्को फिल्ड छ नेम हैन, नेम क्यापिटलमा लेखिदिउँ हैन, नेम। अनि त्यसपछि अर्को छ जेन्डर, जेन्डर, अनि त्यसपछि अर्को फिल्ड छ एज, एज। एक गइसकेपछि यसलाई क्लोज गरिदिनुहोस्। एस हैन, नाम चाहिँ केही पनि नराखौँ, टेबल वानै राखौँ है। टेबल वानै राख्ने, किनकि क्वेसनले पनि यहाँ टेबल वानै भनेको छ है, क्वेसनले पनि यहाँ टेबल वानै भनेको छ है, क्वेसनले पनि टेबल वानै भनेको छ, त्यसकारण टेबल वानै राखौँ हैन। यदि भइसकेपछि टेबल वान भन्ने भइसकेपछि यसलाई ओके गरिदिनुहोस्। अब प्राइमरी की राख्ने हो भनेको छ, हामीलाई यहाँ प्राइमरी की राख्न आवश्यक छैन, नो। अब यो टेबल क्रिएट गरिसकेपछि हामीले यी डाटाहरू इन्ट्री गर्नुपर्नेछ। अब यो डाटालाई पनि इन्ट्री गरौँ। अटो नम्बर चुज गरिसकेपछि हामीले इन्ट्री गर्नु पर्दैन हैन, यहाँ आफै आउँछ हैन, आफै आउँछ। नेममा हरि, हरि, जेन्डरमा मेल, मेल, त्यसपछि एजमा 21, त्यसपछि कामना, KAMANA, Kamana, female, female हैन, 25, अर्को छ प्रकाश, PRAKASH Prakash male अनि 24। यसलाई क्लोज गरिदिनुहोस् हैन। अब यो क्लोज सँगसँगै क्वेसनले सोधेको एउटा टास्क चाहिँ हामीले गरिसक्यौँ है। टेबल क्रिएट गर्नु थियो, हामीले टेबल क्रिएट गरिसक्यौँ है। यो टेबल क्रिएट गरिसक्यौँ। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ क्वेसनले के सोधेको छ भने अहिलेको डाटामा चाहिँ कामनाको उमेर चाहिँ 25 हुन गएछ। अब यसलाई चाहिँ क्युरी मार्फत, अपडेट क्युरी मार्फत उसको उमेर 20 बनाउनुहोस् भनेको छ है। योभन्दा अगाडि हामीले सिलेक्ट क्युरी मात्रै युज गऱ्यौँ है। अब हामीले अपडेट क्युरी युज गर्नुपर्ने छ। अपडेट क्युरी मार्फत कामनाको उमेर 25 छ, यसलाई 20 बनाउनुहोस् भनेको छ। हामीले अपडेट क्युरी युज गर्ने हो है, अपडेट क्युरी युज गर्ने हो। अब अपडेट क्युरीको लागि त्यही सेम प्रोसेस हो, क्रिएटमै जाने हैन, अनि त्यसपछि क्युरी डिजाइनमै जाने, अनि क्युरी डिजाइनमा गइसकेपछि एड गर्ने है, एड गर्ने प्रोसेस सेम हो हैन, एड गर्ने अनि तल तान्ने तान्ने। अब यो तानिसकेपछि अहिलेसम्म हामीले जेनरली गर्दै आइरहेको कुरा सिलेक्ट क्युरी हो है। अहिलेसम्म हामीले जति गर्यौँ त्यो सिलेक्ट क्युरीबाट गरिरहेका थियौँ भने अब हामीले अपडेट गर्नुपर्नेछ है। त्यसकारण यो अपडेटमा जाने है। अहिलेसम्म हामीले जति काम गरेका थियौँ नि सिलेक्ट क्युरीबाट गरिरहेका थियौँ है। अहिलेसम्म हामीले जति काम गरिरहेका थियौँ योभन्दा अगाडिको भिडियोहरूमा, योभन्दा अगाडिको सोल्युसनमा सिलेक्ट क्युरीबाट गरिरहेका थियौँ भने अब यहाँ क्वेसनले के भनेको छ भने अपडेट गर्ने भनेको छ है। एउटा थियो अर्को बनाउनु पर्ने, जस्तो कामनाको उमेर 25 थियो त्यसलाई 20 बनाउनु पर्ने छ, अपडेटबाट गराउनु, अपडेट क्युरीबाट बनाउनु पर्ने छ भने अब यो अपडेट चुज गर्ने है। अपडेट चुज गरिसकेपछि अब तल आएर अब सबभन्दा पहिला हामीले क्राइटेरियामा जाने है। क्राइटेरियामा त जाने, अब क्राइटेरियामा के गर्ने भने जसको एज, जसको जे चेन्ज गर्नुपर्ने हो त्यसलाई चाहिँ क्राइटेरियामा लेख्ने। जस्तो कामनाको चेन्ज गर्नुपर्ने हो भने कामना भने त नेम हो हैन, कामना भने त नेम हो नि त हैन, नेम फिल्डभित्र पर्छ नि त कामना भन्ने हैन। त्यसकारण यो नेमको क्राइटेरियामा जाने, कामनाकोमा भनेपछि क्राइटेरिया के हो? कामना हो। क्राइटेरिया कामना। अब गर्ने के हो? अपडेट गर्ने हो। अपडेट के गर्ने हो? एज गर्ने हो। भनेपछि एजको अपडेट टूमा जाने है। एजको अपडेट टूमा गएर कति बनाउने? 20 गराउने है, 20 गराउने। एकचोटि फेरि हेर्नुहोस् सुरुमा। अब यहाँसम्म त योभन्दा अगाडि हामीले गरिराखेको कुरा हो हैन। अपडेट गरिसकेपछि सबभन्दा पहिले त हामीले अपडेटमा जाने है, अपडेटमा जाने। अपडेटमा गइसकेपछि क्राइटेरियामा जाने। कसको क्राइटेरियामा जाने भने जसको अपडेट गर्नुपर्ने छ त्यसकोमा जाने। कसको अपडेट गर्नुपर्ने छ? कामनाकोमा, कामनाको अपडेट गर्नुपर्ने छ। कामना भनेको कुन फिल्डभित्र पर्छ? नेम फिल्डभित्र पर्छ है। कामनाको एज अपडेट गर्नुपर्ने छ, त्यसकारण कामना चाहिँ क्राइटेरियाको रूपमा आउँछ। अब त्यो कामना भनेको कुन फिल्डभित्र पर्छ? नेम फिल्डभित्र पर्छ। त्यसकारण अब यो नेमको क्राइटेरियामा गएर क्राइटेरिया भनेको के हो? कामना हो, कामना हो, कामना हो। अनि यो कामनाको गर्ने के हो? अपडेट गर्ने हो। के अपडेट गर्ने हो? एज अपडेट गर्ने हो। त्यसकारण एजको अपडेट टूमा गएर 22, अब त्यसपछि रन गरिदिनुहोस्, रन गरिदिनुहोस्। रन गरिदिइसकेपछि यस्तो डायलग बक्स आउँछ है। रन गर्नुभयो भने एउटा डायलग बक्स आउँछ। डायलग बक्समा के लेखेको छ भन्नुहुन्छ भने रन गरिसकेपछि यस्तो डायलग बक्स आउँछ। यो डायलग बक्समा के लेखेको छ भने you are about to update a one row भनेको छ है। एउटा रो अपडेट भइसक्यो भन्छ, यस गरिदिनुहोस्। अब यो यस गरिदिइसकेपछि यो क्युरीलाई क्लोज गरिदिनुहोस् है। यस गरिदिइसकेपछि यो क्युरीलाई क्लोज गरिदिनुहोस्, क्लोज गरिदिन सक्नुहोस्, यस ओके।
अब यति गरिसकेपछि नि यसमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यसको रिजल्ट हेर्ने हामीले यो क्युरीमा होइन है। योभन्दा अगाडि चाहिँ हामीले क्युरी क्रिएट गरिसकेपछि तलको क्युरीमा जान्थ्यौँ। यहाँ त यस्तो खालको डायलग बक्स आउँछ, यहाँ त यस्तो खालको डायलग बक्स आउँछ हैन। अपडेट क्युरी मार्फत हामीले अपडेट गरिसकेपछि त्यसको रिजल्ट हेर्ने भनेको टेबलमा अपडेट हुन्छ, टेबलमा अपडेट हुन्छ, क्युरीमा होइन है, अपडेटमा हुन्छ। जस्तो यसमा जानुस्, हेर्नुहोस्, कामनाको उमेर 25 थियो, अहिले कति भयो? 20 भयो कि भएन? अपडेट भयो कि भएन? भयो नि होइन। एकचोटि फेरि मैले भन्न चाहेँ, अपडेट क्युरीबाट अपडेट गरिसकेपछि त्यसको रिजल्ट, त्यो गरिसकेपछि के भयो त, के आयो त, त्यो हेर्नलाई हामीले यो क्युरीमा जाने होइन। त्यो अपडेट भएको कुरा चाहिँ टेबलमा अपडेट हुन्छ, त्यस कारण त्यसको रिजल्ट हेर्ने हामीले टेबलमा हो। जस्तै मानौँ म यतिसम्म चाहिँ क्वेसनले सोधेको कुराहरू सकियो है। म तपाईँहरूलाई थप जानकारीको लागि अब क्वेसनभन्दा बाहिर जान चाहेँ। यति क्वेसनले सोधेको कुरा यति नै हो। यति गरिसकेपछि हामीले 4 मार्क्स अप्टेन गर्न सक्छौँ। क्वेसनले सोधेको यति नै हो, तर अपडेट क्युरीको बारेमा थप अरू जानकारी होस् भन्नको लागि क्वेसनभन्दा अलिकति बाहिर गएर जस्तो मानौँ उदाहरणको लागि यो हरिको ठाउँमा सीता राख्ने भन्यो है, हरिको ठाउँमा सीता राख्ने भन्यो र मेलको ठाउँमा फिमेल राख्ने भन्यो है। हरि नाम छ, यो हरि नाम गरेकोलाई सीता गराउनुहोस् भन्यो क्वेसनले, मानौ है, मानौ क्वेसनले हरिको ठाउँमा सीता अपडेट क्युरी मार्फत हरिको ठाउँमा सीता र मेलको ठाउँमा फिमेल राख्नुहोस् भनेर सोध्यो भने के गर्नु त हामीले? यो क्वेसनभन्दा बाहिरको कुरा हो है, यो थप जानकारीको लागि। मानौ कि क्वेसनले अपडेट क्युरी मार्फत हरिको ठाउँमा सीता र जेन्डरमा मेलको ठाउँमा फिमेल राख्नुहोस् भनेर भन्यो भने हामीले के गर्ने त भने त्यही हो, क्रिएटमा जाने हैन, क्रिएटमा जाने, क्रिएटमा गइसकेपछि क्युरी डिजाइन गर्ने, क्युरी डिजाइन सबै प्रोसेस त्यही हो हैन, सबै प्रोसेस त्यही हो। एड गर्ने, क्लोज गर्ने, अनि त्यसपछि यसलाई यता तल तान्ने, तल तानिसकेपछि अब हामीले गर्नुपर्ने के छ यहाँ अपडेट छ। त्यसकारण अब यो जेनरली अवस्थामा अहिलेसम्म हामीले गरेको सिलेक्ट क्युरी हो, अब हामीले अपडेट गर्नुपर्ने छ। त्यसकारण अपडेटमा गएर अपडेटमा गइसकेपछि सबभन्दा पहिला क्वेसनले भनेको कुरा बुझ्ने। क्वेसनले के भनेको छ भने हरिको ठाउँमा सीता र जेन्डरको ठाउँमा, जेन्डरको मेलको ठाउँमा फिमेल राख्ने भनेको छ। भनिसकेपछि सबभन्दा पहिला क्राइटेरियाको रूपमा चाहिँ के आउँछ भने क्राइटेरियाको रूपमा चाहिँ आउँछ हरि है। हरि कुन फिल्डभित्र पर्छ? नेम फिल्डभित्र। चेन्ज गर्ने त हरिलाई हो नि त हामीले हैन, चेन्ज गर्ने त हरिलाई हो नि हैन। हरि कुन फिल्डभित्र पर्छ? नेम फिल्डभित्र पर्छ। त्यसकारण क्राइटेरियामा गएर क्राइटेरिया के हो? हरि हो। अब गर्नुपर्ने के हो? हरिको ठाउँमा सीता। यति मात्रै नभएर जेन्डरमा चाहिँ फिमेल भन्ने रन गरिदिने हैन। रन गरिदिइसकेपछि यहाँ एउटा डायलग बक्स आउँछ, अनि यस गरिदिने। यो यस गरिसकेपछि क्युरीलाई पनि क्लोज गरिदिने, एस एस। अब यसको रिजल्ट चाहिँ हामीले यो क्युरी टूमा हेर्ने होइन है। यो क्युरी टूमा त यस्तो आउँछ, यस्तो आयो भने ला मैले काम गरेको त बिग्रेको छ कि भन्ने नसोच्नु होला है। हामीले हेर्ने योमा होइन, हामीले गरेको ठिक छ, हामीले हेर्ने त टेबलमा हो होइन। टेबलमा गएर अब हेर्नुहोस् त, हरिको ठाउँमा सीता आयो, मेलको ठाउँमा फिमेल आयो, अपडेट भयो नि होइन। यही हो अपडेट टेबल, अपडेट क्युरी है। यो आउन सक्छ, आएकै क्वेसन हो यो। अब यसमा केही थप कुराहरू सोध्नुपर्ने छ, थप कुराहरू बुझ्नुपर्ने छ भने कमेन्ट मार्फत या फेसबुक मार्फत या फोन मार्फत थप कुराहरू बुझ्न सक्नुहुनेछ। यो सँगै यी टास्कसँगै गुगल बुकमा रहेका 15वटै सेटका एक्सिसको सोल्युसन सकिएको छ। यो भिडियो हेरिदिएर साथ दिएकोमा धन्यवाद।